हेलो नमस्ते सबैमा, आयो सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि आजको न्यू डे न्यू भ्लगमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ म सोसिन्धुपाल्चोकसम्मको यात्रामा छु। सो त्यही नै हो भन्दै आज चाहिँ बाटैबाट भ्लग स्टार्ट गरिरहेको छु, बाटो पनि इन्ड हुन्छ होला सायद, त्यही नै हो भन्दै म तपाईँहरूलाई अहिले बनेपातिर गएपछि भेट्नेछु है त गाइस। अहिले चाहिँ हामी टक्कसँगले बनेपा आइपुग्यौँ। बनेका टक्कसँग देख्नुहुन्छ कस्तो बब्बाल दामी देखिरहेको छ माथिको जङ्गल। लुक एट the view, कस्तो दामी देखिएको, वाउ खालको हेर्नु त, वाउ बबाल बबाल लास्टै बबाल छ। धुलो चाहिँ धुलो छ यो बाटो, देख्न सक्नुहुन्छ। पिच बन्दैछ, जे होस् बबाल बन्ने छ यो पिच पनि। 6 लाइन बन्दैछ, ढिलो बन्दैछ तर कडा बन्दैछ यो बाटो। वाउ जङ्गल चाहिँ हेर्नु न गाइस, कस्तो दामी कस्तो दामी। सो त्यही नै हो, एक हातले ड्राइभ गरिरहेको छु, एक हातले भिडियो बनाइरहेको छु, त्यही भएर भिडियो चाहिँ अलिकति हल्लिएर आइरहेको होला। सो त्यही नै हो, कस्तो दामी देख्यो क्या। बनेपा बजार आइसक्यौँ, सो देख्न सक्नुहुन्छ। अब चाहिँ जोधपुरबाट आउने गाडीहरूको भिडभाड देख्न सक्नुहुन्छ है। टक्कसँगले बनेपा बजार दामी छ, यो सहर पनि बबाल छ, देख्न सक्नुहुन्छ। बाटो बन्दैछ, देख्न सक्नुहुन्छ। मासतिर तलतिर टक्कसँगले होइन, नाली साली हाल्दैछ टक्कसँगले, माटो साटो थुपारेर देख्नुहुन्छ, देख्न सक्नुहुन्छ। भिडभाड पुरै भिडभाड भइसक्यो पूर्वबाट आउने गाडीको। यो चारदो बाटो चोक यो बनेपाको, यताबाट राइट लाग्यो भने चाहिँ उता पनौतीतिर जान्छ के अरे, अनि यता लेफ्टबाट चाहिँ कतामा नालातिर होला सायद निस्किन्छ होला यो बाटो। ट्रकले साइड दिँदैन हामीलाई, गाडी हाम्रो लोड छ पुरा टक्कसँगले। तर ओभरटेक हान्नुपर्ने हुन्छ हामीले, सट्टै घुमाएको हेर त यसले। पानी परेर जुन धुलो उठ्ने भएछ यतातिर। अहिले चाहिँ हामी फेरि अब धुलिखेल प्रस्थान हुन लागिसक्यौँ। यो बबाल देखिरहेको छ माथिको जङ्गल देख्न सक्नुहुन्छ। पानी परेकोले हरियो हुँदैछ होइन, बाटो चाहिँ यस्तो छ देख्न सक्नुहुन्छ, हिलो हिलो छ यो एरियाको। तर अब धेरै टाइम लाग्दैन होला, आयो चाँडै बन्छ भन्ने छ यो बाटो। फाइनली अहिले हामी धुलिखेल देख्न सक्नुहुन्छ। जस बब्बाल बन्दैछ बाटो चाहिँ, 6 लाइन बाटो, बिचको त पिच पनि भइसकेको छ, तल छेउको त पिच पनि हुन लागिसकेको छ, देख्न सक्नुहुन्छ। वा खालको बन्दैछ।
बाटो कच्ची छ, यो चाहिँ धेरै राम्रो बुझ्योस्, धेरै सुध्रिसकेको छ पहिला हेरी चाहिँ। उनीहरूलाई चोकरहरू चाहिँ थुपारिरहेको रहेछ, देख्न सक्नुहुन्छ। बाटो चाहिँ लास्टै खत्तम नै थियो, अनि अहिले चाहिँ भनौँ न धेरै नै सुध्रेछ, देख्न सक्नुहुन्छ। सायद 4 किलोमिटर जति होला सायद कच्ची बाटो चाहिँ। आशा छ चाँडै पिच हुनेछ यो बाटो पनि, धेरै समय भयो कच्ची भएको पनि, अब चाँडै पिच हुनुपर्छ भन्ने हाम्रो मान्यता हो, माग हो, हुन्छ पनि होला सायद होइन। त्यही नै देख्न सक्नुहुन्छ गाउँ कस्तो बब्बाल देखिरहेको छ है, धेरै राम्रो भएछ बाटो त, पिच हुनलाई पुरा सम्म भइरहेको रहेछ। सो देख्न सक्नुहुन्छ। सो त्यही नै हो भन्दै अहिले फेरि म तपाईँहरूलाई भेट्नेछु है त। फाइनली अहिले चाहिँ हामी पाँचखाल आइसक्यौँ। सो त्यही नै हो, देख्न सक्नुहुन्छ पाँचखाल बजार, यहाँ पनि ठुलै बजार छ, देख्न सक्नुहुन्छ। जे होस् 4, 5, 6 किलोमिटर जति कच्ची बाटो हिँडेपछिको यो आउने बजार जस राम्रो छ, देख्न सक्नुहुन्छ। ठुलै छ बजार चाहिँ, देख्न सक्नुहुन्छ। बाटो जुन बबाल छ यहाँको बाटो चाहिँ मलाई लास्टै ठुलो लागेको यो पाँचखाल एरियाको, जे होस् पहाडी एरियाको चाहिँ सबैभन्दा बेस्ट बाटो लागेको मलाई। यहाँ ठुलो छ जस बाटो चाहिँ, देख्न सक्नुहुन्छ। बाटो चाहिँ मस्त छ क्या, देख्नु न, हेर्नु सक्नुहुन्छ। अब टक्क अहिले बेलुकाको ठ्याक्कै 7 बज्न लागिसक्यो, अब रात पनि पर्न लागिसक्यो, अँध्यारो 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 गइसक्यो। अझै हामीलाई लाग्छ होला सायद 1.5 घन्टा जति चाहिँ उहाँ पुग्नलाई। पाँचखाल बजार यो चाहिँ बाटो चाहिँ मस्त छ है, देख्न सक्नुहुन्छ। हल्का खुल्ला खुल्ला छ बाटो, बाटो देख्न सक्नुहुन्छ। पिच चाहिँ बिच भागमा मात्रै छ, थोरै छ, तर ठाउँ चाहिँ जे होस् पिच हुन्छ होला सायद। यो छेउ कुनामा चाहिँ नाली लगाइसकेको छ, सायद चाँडै पिच हुन्छ होला। त्यही नै हो पाँचखाल पुलिस चौकी अगाडि चाहिँ, पाँचखाल अगाडिको जङ्गल यो चाहिँ राम्रो लाग्यो, जङ्गल देख्न सक्नुहुन्छ, बवाल छ जङ्गल। कस्तो गाउँ गएको गाउँमै छु जस्तो भाइब्स भयो कि महसुस भयो यता आएर। सो देख्न सक्नुहुन्छ कस्तो दामी छ अब गाउँ बस्तीहरू होइन, टक्कसँगले। त्यो 0 किलो होला सायद।
हो बजार। कस्तो राम्रो जङ्गल माथि देख्न सक्नुहुन्छ। सो दोलाघरबाट उकालो अहिले चाहिँ हामी उकालो लागिसक्यौँ। अब त्यही नै हो, अब पुग्न चाहिँ 8 नै बचाएर अलिकति गाडीले पनि धोका दिइरहेछ। अहिले चाहिँ हामी सुकुटेको रिसोर्टतिर छौँ, देख्न सक्नुहुन्छ खोलामा पनि यस्तो दामी दामी रिसोर्ट छ, झल्ल बत्ती। सो देख्न सक्नुहुन्छ कस्तो बब्बाल छ। फाइनली गाइस म चाहिँ अहिले रुम पनि आइसकेँ। सो अहिले रातिको ठ्याक्कै 10:30 भइसक्यो। सो बलिफ पुगेर भिडियो बनाउँछु भनेको थिएँ। सो अब त्यहाँ अलिकति हतार पनि भयो अनि एक त गाडीले बिग्रेर समस्या पनि भयो, त्यसको कारण पनि भिडियो बनाउन सकिनँ। सो त्यही नै हो, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, भिडियोलाई लाइक सेयर गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लग यति नै, अर्को भ्लगमा भेट्नेछौँ है त गाइस।